प्रश्न नम्बर 1, नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको दोस्रो जाति कुन हो? यसको सही उत्तर बनकरिया। प्रश्न नम्बर 2, मुसाको दाँत 16वटा हुन्छ भने बिरालोको दाँत कतिवटा हुन्छ? यसको सही उत्तर 30वटा। प्रश्न नम्बर 3, एउटै नामले दुई फरक ठाउँमा बग्ने नदी एउटा राप्ती हो भने अर्को नदी कुन हो? यसको सही उत्तर सेती। प्रश्न नम्बर 4, स्वास्थ्यका दृष्टिकोणले संसारकै सबैभन्दा लोकप्रिय माछा कुन हो? यसको सही उत्तर सालमोन। प्रश्न नम्बर 5, मानिसको नङ र केश अस्तुको रूपमा सेलाउने जाति कुन हो? यसको सही उत्तर राउटे। प्रश्न नम्बर 6, नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? यसको सही उत्तर शैव। प्रश्न नम्बर 7, महादेवलाई बेलपत्र चढाइन्छ भने तुलसी पत्र कुन भगवानलाई चढाइन्छ? यसको सही उत्तर भगवान विष्णु। प्रश्न नम्बर 8, विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको पहिलो भारत, दोस्रो चीन हो भने तेस्रो देश कुन हो? यसको सही उत्तर अमेरिका। प्रश्न नम्बर 9, रेबिज रोगले सबैभन्दा बढी असर पार्ने अङ्ग कुन हो? यसको सही उत्तर मस्तिष्क। प्रश्न नम्बर 10, अमेरिका देश नेपाल देशभन्दा 4 गुणा सानो छ, सही या गलत? यसको सही उत्तर गलत। प्रश्न नम्बर 11, महाभारतमा कर्णको धनुषलाई विजय भनिन्थ्यो भने अर्जुनको धनुषलाई के भनिन्थ्यो? यसको सही उत्तर गाण्डीव। प्रश्न नम्बर 12, अन्डाबाट निस्किने बित्तिकै आमाको सहारा बिना नै पानीमा पौडिने र शिकार गर्ने जीव कुन हो? यसको सही उत्तर गोही। प्रश्न नम्बर 13, विश्वमा सबैभन्दा धेरै मानिने धर्म कुन हो? यसको सही उत्तर इसाई। प्रश्न नम्बर 14, देवी गङ्गाको वाहन गोही हो भने देवी यमुनाको वाहन के हो? यसको सही उत्तर कछुवा। प्रश्न नम्बर 15, हिन्दू धर्मको 3 मार्गहरू के के हुन्? यसको सही उत्तर कर्म, ज्ञान र भक्ति। प्रश्न नम्बर 16, नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने थारू भाषाको पहिलो चलचित्र कुन हो? यसको सही उत्तर जितभुज। प्रश्न नम्बर 17, इन्टरनेटलाई अङ्ग्रेजीमा अन्तर्जाल भनिन्छ भने इमेललाई अङ्ग्रेजीमा के भनिन्छ? यसको सही उत्तर विद्युतीय पत्र। प्रश्न नम्बर 18, तमाङको मुख्य पर्व सोनाम लोसार हो भने छेत्रीको मुख्य पर्व के हो? यसको सही उत्तर दशैं। प्रश्न नम्बर 19, सेतो परेवा शान्तिको प्रतीक मानिन्छ भने कालो पट्टी के को प्रतीक मानिन्छ? यसको सही उत्तर शोकको। प्रश्न नम्बर 20, हिन्दूको मन्दिर भए झैँ इसाईको के हुन्छ? यसको सही उत्तर चर्च।